मेरो आदरणीय चलचित्र पत्रकार साथीहरूलाई एउटा सुझाव छ, सल्लाह छ। त्यो के भन्दा, जब तपाईँ कोही कलाकारको इन्टरभ्यू लिन जान चाहनुहुन्छ, इन्टरभ्यू लिन जाँदै हुनुहुन्छ, खास गरिकन अझ भर्खरै उदाएका नयाँ नयाँ कलाकार, त्यो बेला तपाईँ डाइरेक्ट जाने प्रश्न सोध्ने गर्न हुँदैन। सबभन्दा पहिला के गर्नुहोस्, के के प्रश्न सोधिन्छ त्यसको सर्र लिस्ट तयार पार्नुहोस्। त्यसपछि जसको इन्टरभ्यू लिँदै हुनुहुन्छ त्यो कलाकारलाई ल्याएर प्रश्न दिनुहोस्। त्यो कलाकारले हेर्छ, सर्र लिस्ट हेर्छ, अनि आफूलाई कुनको उत्तर दिन सजिलो लाग्छ, कुनको उत्तर दिन मन लागेको हुन्छ, त्यसमा टक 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 चिन्ह लाउँछ र त्यो क्वेसनको लिस्ट तपाईँलाई फिर्ता दिन्छ। अनि तपाईँले त्यो कलाकारसँग त्यही मात्र प्रश्न गर्नुहोस्, नत्र भए अरू प्रश्न गर्नुभयो भने त सिल्ली क्वेसन सोधेको भनेर तपाईँलाई व्यङ्ग्य गर्छन्। बडो अचम्म लाग्छ। पत्रकार सम्मेलन गर्ने, पत्रकारहरू आउनुहोस्, हामीलाई प्रश्न सोध्नुहोस्, हामी तपाईँको प्रश्नको उत्तर दिन तयार छौँ भनेर भन्ने। अनि जब पत्रकारले आफूलाई मनमा लागेको क्वेसन सोध्छ त्यति बेला what a सिल्ली क्वेसन, कस्तो सिल्ली क्वेसन गर्नुभएको तपाईँले भनेर भन्ने। अब हाम्रो देशमा यसो विचार गरेको, यो नायिकाहरू किन धेरै टिक्दैनन् भनेको यसै कारणले हो कि जस्तो लाग्छ के। धेरै जसो भनेको सबैलाई भन्न खोजे होइन, अझै ठुलो ब्यानरमा काम गर्न पायो, ठुलो कलाकारहरूसँग सँगै घुलमिल हुन पायो, उहाँहरूसँग केही समय बस्न पायो भने त बाबा बुरुक्क बुरुक्क उफ्रेर त्यो दुध उम्लेर पोखिया झैँ पोखिन खोज्ने। याद गर्नुहोस्, पोखिसकेपछि फेरि अर्कोले टिप्दैन, उठाउँदैन, त्यो कुरा हामी आफैले विचार गर्नुपर्छ। त्यसै गरी पत्रकारहरूलाई पनि फेरि प्रश्न सोध्न पायो भन्दैमा जे पनि प्रश्न सोध्ने, व्यक्तिगत प्रश्न सोध्ने। तपाईँले रातो कपडा पहिला लाउनु भन्नुहुन्थ्यो, अहिले किन लाउनु भयो? कपाल काट्दिनँ भन्नुहुन्थ्यो, किन काट्नुभयो? यस्ता प्रश्न सोध्नुभन्दा त्यो सम्बन्धित विषयको स्तरीय प्रश्न सोधेर आफूलाई अलिकति स्तरीय बनाउने प्रयास गर्नुहोस्।